हो हैन, मेरो साँची दिने, गवाही दिने व्यक्तिहरू हो भनेर चाहिँ भन्दछ। अनि लास्ट हेरौँ पहिलो पशु 2:5 अब तिम्रो चाहिँ आत्मिक घरहरू हो, मण्डली चाहिँ आत्मिक घरहरू। यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हामी संसारबाट छुट्याएको व्यक्तिहरू हौँ र हामीलाई मण्डली भनिएको छ। अब हामी मण्डलीलाई वचनले कहिले चाहिँ तिम्रो चाहिँ मेरो ख्रिस्टको मेरो शरीर हो भनेको छ, भन्नुभएको छ उहाँले। उहाँले चाहिँ मेरो दुलही हो भन्नुभएको छ, उहाँले चाहिँ मेरो भवन हो भन्नुभएको छ, उहाँले चाहिँ मेरो पवित्र पुजारी हो तिमीहरू भन्नुभएको छ। अब मण्डली चाहिँ मेरो प्रचारक हो भन्नुभएको छ र मण्डली चाहिँ आत्मिक घर भन्नुभएको छ। हेर्नुहोस्, अब अरू पनि धेरै छ भने केहीलाई हामीले हेऱ्यौँ, हामीलाई चाहिँ होइन के भनिएको छ बाइबलमा। त्यसैले गर्दाखेरि आत्मिक घरहरूमा चाहिँ आत्मिक वरदानका कुराहरू हुँदछ होइन। आत्मिक पहिलो कोरिन्थी 12 अध्यायमा होइन आत्मिक वरदानहरू हामीलाई दिइएको छ। अब आत्मिक घरमा चाहिँ आत्मिक फलहरू हुँदछ होइन। तपाईँलाई चाहिँ गलाती 5 अध्यायले आत्मिक फलहरूको विषयमा बताएको छ। अब चाहिँ हामी मण्डली हो, अब मण्डली चाहिँ हामी आत्मिक एक हिसाबमा आत्मिक भवन हो। अब आत्मिक भवन समक्ष के त आत्मिक वरदानहरू र आत्मिक फलहरू हुँदछ। सबै समक्ष, सबै मण्डली समक्ष, यहाँ समक्ष होइन विश्वासी समक्ष चाहिँ आत्मिक घर भन्दछ। आत्मिक घरमा आत्मिक वरदान र आत्मिक फलहरू हामी समक्ष रहदछ होइन। यहाँहरू थाहा छ कोरिन्थीको मण्डलीमा होइन, कोरिन्थीको मण्डलीमा विशेष रूपमा चाहिँ आत्मिक वरदान र आत्मिक फलको विषयमा एउटा एक लाइन होइन केही व्यक्तिहरू समक्ष बातचित गरिरहेको छौँ। हामी सम्पूर्णलाई वरदान चाहिँ जति पनि बाइबलमा वरदान छ सम्पूर्णलाई सबै वरदान दिएको हुँदैन होइन। जस्तै मलाई केही वरदान एउटा विश्वासीलाई कम्ती पनि एउटा वरदान दिएको छ, दिनुभएको छ विश्वास गरेपछि, कतिलाई दुईवटा तिनवटा होइन कतिवटा दिएको छ। तर जति पनि बाइबलमा भएको वरदानहरू चाहिँ एउटै व्यक्तिमा चाहिँ सबै दिएको छैन होइन, सबै दिएको छैन होइन। तर आत्मिक फलहरू चाहिँ सबै दिएको छ होइन, सबै गर्नको निम्ति अथोरिटी छ। भनेको चाहिँ एउटा मण्डलीलाई सबै आत्मिक वरदान दिएको छैन, तर सबै आत्मिक फल फलाउनको निम्ति चाहिँ दिएको छ। बुझ्नुभयो कि अल्मलिनु भयो? भनेको चाहिँ आत्मिक फलहरू चाहिँ के त नम्रताको कुरा हो, संयमका कुरा हो, प्रेमका कुरा हो। त्यसैले पहिलो कोरिन्थी 13 अध्यायले बताउँदछ चाहिँ होइन, वरदानहरू चाहिँ तपाईँलाई 12 अध्यायमा बताउँदछ धेरैवटा वरदानहरू, सम्पूर्ण वरदानहरूको विषयमा। तर 13 अध्यायले चाहिँ प्रेमको विषयमा टोटल्ली बताउँदछ। प्रेम चाहिँ फल हो नि त। त्यसैले वरदान तिम्रो समक्ष छ, तर त्यो वरदान भन्दा पनि पवित्र आत्माको फल प्रेम चाहिँ सर्वोत्तम हो भनेर चाहिँ होइन टोटल्ली 13 अध्यायले बताउँदछ। भनेपछि के हामी बुझ्न सक्छौँ त? हामी समक्ष परमेश्वरले वरदान दिनुभएको छ एउटा न एउटा, तर हामी समक्ष गलाती 5:22 पद अनुसार, 22-25 पद अनुसार होइन फलहरू चाहिँ सबैलाई फल्नको निम्ति दिएको छैन, प्रेम गर्नको निम्ति त दिएको छैन। अब हाम्रो चाहिँ के अरे पावल भाइलाई नम्र हुनको निम्ति त दिएको छ त होइन, छैन, सम्पूर्ण होइन। त्यसो यहाँ समक्ष मैले भन्न चाहन्छु, हामी मण्डली उहाँको आत्मिक भवन हो। आत्मिक भवनभित्र हामी समक्ष आत्मिक वरदानहरू कम्तीमा पनि एउटा दिएको हुन्छ र आत्मिक वरदानहरूद्वारा चाहिँ हामी गलाती 5 होइन 22 पद अनुसार चाहिँ तपाईँलाई पहिलो कोरिन्थी 13 अध्याय अनुसार हामीमा चाहिँ त्यो फल चाहिँ होइन जति पनि छ होइन फलहरू 12-13वटा फलहरू छ, त्यहाँ गन्दै जाँदै धेरै छ। त्यो फलाउनुको निम्ति चाहिँ दिएको छ, एउटा मात्रै फल फलाउनुको निम्ति दिएको छैन। मलाई दुईवटा वरदान दिएको छ भने मलाई दुइटै मात्रै फल फलाउनुको निम्ति मलाई दिएको छैन, सम्पूर्ण फल फलाउनको निम्ति दिएको छ। अब बुझ्नुभयो कि अल्मलिनु भयो? बुझ्नुभयो होइन? केही छ, पवित्र आत्मा सहायता गर्नुहुन्छ। अनि हामी चाहिँ स्थानीय मण्डलीमा भएको कारणले गर्दा अघि पनि मैले भने हामीलाई संसारबाट छुट्याएको हामी झुन्ड हो, हामी स्थानीय मण्डलीमा छौँ, स्थानीय समूहमा छौँ। अब स्थानीय समूहलाई चाहिँ हामीलाई कति चाहिँ उहाँको शरीर भन्नुभएको छ कति पदहरूमा, र उहाँको दुलही भन्नुभएको छ, उहाँको परमेश्वरको भवन भन्नुभएको छ, पवित्र पुजारी भन्नुभएको छ, राजकीय पुजारी भन्नुभएको छ, उहाँको प्रचारक भन्नुभएको छ, उहाँको आत्मिक घर भन्नुभएको छ। अब आत्मिक घरमा उहाँको आत्मिक वरदान छ। अब आत्मिक वरदानभित्र चाहिँ हामीमा चाहिँ आत्मिक फलहरू छ। कसैसँग छैन र? छ नि सबैसँग होइन, कतिसँग कम हुनसक्छ, तर हामी इम्प्रुभ भइरहेको छौँ। पहिले यूहन्नाको 1:8-9 पदले भन्दछ, हामी चाहिँ होइन स्वीकार गर्दै होइन हामी आत्मिक फलहरू फलाइरहेको छौँ।
अब चाहिँ हामी स्थानीय मण्डलीमा भएको हामी स्थानीय मण्डली चाहिँ हामी सम्पूर्ण हो। अब स्थानीय मण्डलीमा चाहिँ हाम्रो उद्देश्यहरू उहाँले दिनुभएको छ। हामी प्रत्येकमा होइन उद्देश्यहरू मण्डली चाहिँ बेसिकली रूपमा के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई दिएको छ होइन। उद्देश्यहरू, केही उद्देश्यहरू हेरौँ, केही मण्डलीमा मण्डली भन्ने शब्दहरूलाई हेरौँ पदहरूद्वारा होइन, हामीलाई कहाँ कहाँ के के भनिएको छ भन्ने कुरो। दोस्रो कुरो चाहिँ केही मण्डलीको उद्देश्यहरू हेरौँ होइन। सम्पूर्ण त हामी उहाँको समक्ष गएपछि मात्रै थाहा पाउँछ, तर केहीहरू हेर्नेछौँ मण्डलीको उद्देश्यहरू होइन। मण्डलीमा सङ्गति हुन आवश्यक छ होइन, जहिले सङ्गति होइन, परमेश्वरसँगको सङ्गति र परमेश्वरको मानिसहरूसँगको सङ्गति हुन आवश्यक छ। यसमा हामी होइन सङ्गति हामी भइरहेको छौँ, गरिरहेको छौँ होइन। भेला हुन आवश्यक छ होइन, जसमा चाहिँ वचनका कुराहरू होइन, प्रार्थनाका कुराहरू, एकअर्कामा उत्साहका कुराहरू होइन, सामूहिक रूपमा उहाँलाई चाहिँ स्तुति प्रशंसा चढाउने कुराहरू होइन हामी सङ्गतिमा गर्दछौँ। अनि आराधना हुन आवश्यक। एउटा मण्डलीसँग आराधना भनेको चाहिँ स्तुति प्रशंसा गर्न कतिले आराधना भन्छ, त्यो पनि त्यस्तो चाहिँ के अरे नराम्रो होइन, तर आराधना चाहिँ हामी वचन प्रचारमा हामी उहाँको आदर गरिरहेको छौँ कि छैनौँ, अनि स्तुति प्रशंसा गरेर आदर गरिरहेको छौँ। आराधना भने ठ्याक्कै शब्द चाहिँ आदर गर्नु होइन, हाम्रो दैनिक जीवनमा पनि उहाँलाई आदर गरिरहेको छौँ कि छैनौँ होइन। कतिले चाहिँ स्तुति प्रशंसालाई पनि आराधना भन्छ, त्यसमा ठुलो विवाद गर्नुपर्छ भन्ने छैन, तर चाहिँ आराधना भनेको चाहिँ आदर गरेको छौँ त, वचन प्रचार गर्दा आदर गरेको छौँ त होइन, हामी साँची बाँड्दाखेरि उहाँको आदर गरेको छौँ त होइन, अब हामी चाहिँ प्रचारमा जाँदाखेरि उहाँको आदर गरेको छौँ त, अथवा हामीले चाहिँ ग्रेस चर्चमा आउनुपर्छ, ग्रेस चर्चमा आउनुपर्छ भनेर मात्रै प्रचार गरिरहेको छौँ कि साँच्चै नै परमेश्वरको महिमाको आधारको निम्ति प्रचार गरिरहेको छौँ त। हरेक कुरा दैनिक जीवन हामी हिँड्दै गर्दा पनि उहाँको आदर गरिरहेको छौँ त, हामी कम्पनीमा काम गर्दा पनि उहाँको आदर गरिरहेको छौँ त होइन। त्यसले आराधना चाहिँ एउटा मण्डली समक्ष आराधना हुन आवश्यक छ है, र सङ्गति हुन आवश्यक छ, र आराधना हुन आवश्यक छ एउटा मण्डली समक्ष होइन, मण्डली समक्ष अथवा विश्वासी समक्ष होइन। अनि सुसमाचार प्रचारका कुराहरू हुन आवश्यक छ होइन। यहाँ सबैले चाहिँ वचनै सुनेर मात्रै विश्वास गर्नुभएको हो नि त होइन, नसुनी विश्वास गर्नुभएको छ होइन, होइन, सुनेर होइन, कतै ट्र्याक्स पढेर, कतिले चाहिँ पास्टर अगुवाले प्रचार गरेर, कति विश्वासीले प्रचार गरेर, कति चाहिँ क्रिसमस आउँदै गर्दा होइन, क्रिसमस आउँदै गर्दा क्रिसमसको वचनहरू सुनेर, अनि क्रिसमसको वचनहरू सुनेर होइन, कति चाहिँ जाउँ न मण्डलीमा, चर्चमा जाउँ न भनेर चाहिँ चर्चको वचनहरू सुनेर चाहिँ होइन प्रभुमा आएको छ।
छैन।
त्यसैले गर्दाखेरि के त भन्दाखेरि चाहिँ सुसमाचार हुन आवश्यक छ होइन, कन्टिन्यू होइन, कन्टिन्यू। एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ, सुरुवातको जस्तो सुसमाचार प्रचार चाहिँ अहिले भइरहेको छैन भनेर चाहिँ एकजना प्रचारकले भन्दै हुनुहुन्थ्यो होइन। त्यो चाहिँ अहिले हुन आवश्यक छ, त्यो चाहिँ अब हुन आवश्यक। सुरुको मण्डलीमा जसरी चाहिँ नेपाल इसाई समाज होइन, इसाईले चाहिँ जसरी चाहिँ सुरुवातको मण्डलीमा चाहिँ उहाँहरू चाहिँ जसरी प्रचार गर्नुहुन्थ्यो त्यो प्रचारमा हिँड्न आवश्यक छ होइन। मण्डली आउँदाखेरिको निम्ति मात्रै प्रचार होइन होइन। त्यसैले चाहिँ हामी मत्ती 28:18-20 पद अनुसार होइन प्रचार एफिसीको मण्डली पावलले मन चाहिँ प्रचार सुरुवात गर्दै गर्दा 3 महिना प्रचार गरेको कुराहरू छ होइन। प्रेरित किताबमा हामी हेर्दै थियौँ होइन, प्रेरित 1:8 होइन, तिम्रो चाहिँ अब चाहिँ मेरो पवित्र आत्मा आउनु भएपछि होइन एक अध्यायमा चाहिँ तिम्रो समक्ष अब चाहिँ सल्लाहकारको रूपमा, सामर्थ्यको रूपमा पवित्र आत्मा आउनुहुन्छ भनेर भविष्य गरेको छ होइन। र तिम्रो चाहिँ यहुदीहरूमा, सामरीहरूमा होइन, यरूशलेममा मात्रै होइन पृथ्वीको अन्त्यसम्म पुग्नेछ भन्नुभएको छ होइन। अनि 2 अध्यायमा त्यो प्रतिज्ञा अनुसार चाहिँ पवित्र आत्मा मण्डली समक्ष आएको छ होइन। तर 7 अध्यायसम्म चाहिँ होइन मण्डली जाँदै जाँदैन। एक अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो होइन, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो। 2 अध्यायमा त्यो प्रतिज्ञालाई पुरा गर्नुभयो। अब 2 अध्याय 3 4 5 6 7 अध्यायसम्म चाहिँ जानु नै हुँदैन। अनि फेरि 1:8 आएर सतहद्वारा होइन के त पृथ्वीको छेउसम्म जानको निम्ति होइन छरपष्ट भएर चाहिँ उहाँको साँची बन्नको निम्ति भनेको चाहिँ सुसमाचार एउटा स्थानीय मण्डलीमा, एउटा स्थानीय होइन समूहमा, एउटा एक्लेसिया होइन छुट्टिएको समूहमा हुन आवश्यक छ। आमेन। उहाँले कहिले पनि सुसमाचार रोक्नुहुन्न होला होइन, भनेको रोक्नु भन्दा चाहिँ जान भने म जाँदिनँ भन्नुहुन्न होला, उहाँले आमेन भन्नु होइन, केही छैन होइन, स्वतन्त्र इच्छा छ। अनि बाइबलीय शिक्षा हामी प्रेरितको किताबमा हेर्दै थियौँ नि त होइन। पावलले चाहिँ दिनरात गरी होइन 2 वर्षसम्म चाहिँ एफिसीको मण्डलीमा सिकाएको कुराहरू छ। रात दिन गरी 2 रात भनेपछि मल्टिप्लाई 2 मल्टिप्लाई 2, रात दिन भनेपछि 4 वर्ष एक हिसाबमा भन्नुहोस् होइन, 4 वर्ष होइन, अथवा 4 वर्ष होइन भने 2 वर्ष होइन, एउटा असल अगुवाबाट शिक्षकबाट चाहिँ सिकाइन आवश्यक छ, सिक्न आवश्यक छ र सिकाउन, मण्डली सिकाउन आवश्यक छ होइन। अनि तपाईँलाई 3.5 वर्ष येशू ख्रीष्टसँग सम्पूर्ण चेलाहरूले सिके नि त होइन, आम्ने सामने होइन त। त्यसले गर्दाखेरि एउटा स्थानीय मण्डलीमा के त सङ्गति हुन आवश्यक छ, आराधना हुन आवश्यक छ होइन, सुसमाचार हुन आवश्यक छ, जुनद्वारा हामी आयौँ। अब सुसमाचार गर्दैनौँ भने त होइन हामी अरूलाई प्रेम गर्दैनौँ कि क्या होइन, होइन र हामी मात्रै स्वर्ग जाने, हामी मात्रै अनन्तको आनन्दले महसुस गर्ने त होइन, हामी मात्रै अनन्तको मानिससँग रहने त, हामी मात्रै स्वर्गीय प्रेमहरूलाई महसुस गर्ने त होइन। त्यसले गर्दा हामी सुसमाचार गर्छौँ होइन, क्रिसमस मात्रै वेटिङ गर्दैन नि होइन, गर्छौँ होइन। अनि अर्को कुरो बाइबलीय शिक्षा हुन आवश्यक छ है, जुन चाहिँ मण्डली स्थानीय सुरुवातको मण्डलीले पनि गरेको हामी देख्छौँ होइन, अनि हामी पनि सिक्छौँ, सिकाउँछौँ होइन, जुन कुरो भइरहेको छ होइन। अनि चाहिँ जुन चाहिँ महान आज्ञा भन्दछ होइन, तपाईँलाई चाहिँ मत्ती 28:18-20 पद अनुसार, प्रेरित 1:8 पद अनुसार होइन, अहिले चाहिँ पहिलो तिमोथी होइन, दोस्रो तिमोथी 3:16-17 पद अनुसार चाहिँ होइन, बाइबलीहरू चाहिँ सिकाउन आवश्यक छ, जसले चाहिँ एउटा रङ गएको व्यक्ति चाहिँ किन राइट अनुसार हिँड्दछन्, परमेश्वरलाई महिमा नगर्ने व्यक्ति चाहिँ परमेश्वरलाई महिमा गर्ने कुराहरू, रहस्यका कुराहरू पाउने कुराहरू होइन। आज यहाँहरू कतिजना क्लासमा हुनुहुन्थ्यो होइन, उत्पत्ति 2 र 3बाट हामी के कुरा हेरिरहेछौँ, यहाँहरूले भन्दै त हामी दसौँचोटि पढेको तर यो कुरा त आएन भने चाहिँ रहस्यका कुराहरूलाई हामी बुझ्न सक्छौँ होइन शिक्षाहरूबाट। अर्को चाहिँ विधिहरू होइन, हामीले विशेष गरी दुईवटा विधि हामीले सिकाएको छ गर्नु भनेर होइन। एउटा के त ब्याप्तिस्मा होइन, हामी 2 तारिक गर्छौँ होइन, कसो 2 तारिक गर्दैछौँ। र अर्को चाहिँ प्रभुभोज होइन, प्रभुभोज भन्ने चाहिँ विधिहरू, यो विधिहरूलाई गर्न आवश्यक। तर कति चाहिँ यो विधिहरूलाई तपाईँलाई चाहिँ थपेको छ, तर विशेष रूपमा चाहिँ यो दुईवटा विधिलाई चाहिँ होइन, दुईवटा विधिलाई चाहिँ गर्नैपर्छ होइन। एउटा विश्वासीले गर्नु, एउटा मण्डलीले गर्नुपर्छ, एउटा स्थानीय मण्डलीले गर्नुपर्छ भन्ने बताएको छ। अब विधिहरूमा चाहिँ तपाईँलाई बप्तिस्माको कुरामा मत्ती 28:19 पद अनुसार होइन, त्यहाँ चाहिँ बताइएको छ होइन। अब प्रभुभोजको बारेमा पहिलो कोरिन्थी होइन, एभ्री मन्थ हामीले होइन पहिलो कोरिन्थी 11 अध्यायबाट हामीले हेरिरहेको छौँ प्रभुभोजको बारेमा होइन। भनेपछि स्थानीय मण्डली हामी चाहिँ फेरि यहाँहरू समक्ष होइन, हामी संसारबाट छुट्याइएको हौँ, ख्रीष्टमा विश्वास गरेपछि हामी एक्लेसिया हौँ, ग्रिकमा होइन, छुट्याएको छौँ। अब हामीलाई चाहिँ आत्मिक भवन हामी हौँ। अनि एउटा पद अनुसार पत्रुससँग हामी दुलै हौँ, हामी शरीर हौँ र हामी राजकीय पुजारी हौँ भन्ने कुरा त छँदैछ होइन। हामी उहाँको चाहिँ शरीर हौँ, तर चाहिँ हामी चाहिँ संसारबाट छुट्याएका छौँ, जसलाई मण्डली भनिँदछ, जो चाहिँ आत्मिक परमेश्वरको चाहिँ आत्मिक भवन हो होइन। अब हामीसँग आत्मिक वरदान रहँदछ अनि एउटा न एउटा, अब हामीसँग चाहिँ आत्मिक वरदान रहेपछि त्यो आत्मिक वरदानलाई होइन आत्मिक फल अनुसार हिँड्नको निम्ति हामीलाई बोलाइएको। आमेन। परमेश्वरले चाहिँ हामीले संसारबाट चाहिँ यत्रो संसारबाट होइन, हाम्रो मण्डल, हाम्रो चाहिँ कतिपय रूपमा कम्पनीमा पनि होइन, तपाईँ चाहिँ कतिसँग 200 जना, कति चाहिँ 500 जना मानिसहरू छ नि त, नेपाली मानिसहरू। त्यतिमा चाहिँ 1जना 2जना 5जना बोलाइएको छ नि त यहाँनिर होइन। त्यसले गर्दा हामी उहाँबाट सेपरेट गरेको है, के भन्छ मलाई भाषामा आसिङ भन्छ नि, आसिङ गरेको मानिसहरू हामी। अब हामी समक्ष आत्मिक वरदान छ, हामी समक्ष आत्मिक फल छ होइन। हामी समक्ष आत्मिक वरदान कम्तीमा पनि एउटा छ, सबै छैन हामी समक्ष, तर आत्मिक फलहरू चाहिँ सबै फलाउन पर्ने निम्ति के छ, अनुरोध छ होइन, अनुरोध छ। त्यसले गर्दाखेरि तपाईँले दुईवटा मात्रै फलाउनु पाउनु भएन है, तिनवटा मात्रै फलाउनु पाउनु। त 22 अध्याय पढ्नुहोस् होला, त्यो 22 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ, एफिसीको 5 अध्याय पनि पढ्न सक्नुहुन्छ होइन, अनि पहिलो कोरिन्थी 13 अध्याय पढ्न सक्नुहुन्छ। त्यो आत्मिक फलहरू छ, तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ होइन, परमेश्वर के त आराधना गर्छौँ हामी एकसँग महिमा। अनि केही हामी केही बाइबलको अनुशासनहरूलाई हेर्नेछौँ भनेको चाहिँ जब चाहिँ होइन बाइबलमा चाहिँ आत्मिक वरदानहरू दिइएको थियो होइन, सेपरेट गरिएको थियो, जस्तो केही चाहिँ व्यक्तिहरू चाहिँ होइन त्यो बोलावटमा होइन अथवा यो जुन चाहिँ कार्यमा आराधना गर्ने कुरामा, सङ्गति गर्ने कुरामा, प्रचार गर्ने कुरामा, उहाँको साक्षी बन्ने कुराहरूमा बाइबल स्टडीका कुराहरूमा, प्रचारका कुराहरूमा, आत्मिक भवन बन्ने कुराहरूमा, उहाँको दुलही त सिँगारिनुपर्छ नि, सिँगारिनु भन्ने कुरामा चाहिँ कतिपय रूपमा तपाईँ हामी जस्तै बाइबलमा केही चुकेको छ नि त होइन, चुकेको छन् भनेको चाहिँ केही लाइफको केही सेवाकाईको तपाईँलाई तौरहरूमा, केही अंशहरूमा, सबैमा केही अंशहरूमा, केही समयमा होइन चाहिँ त्यहाँनिर चाहिँ एक हिसाबमा चाहिँ चुकेको छ होइन, त्यो कुराहरूलाई हेर्नेछ होइन। सुरतको मण्डलीमा होइन, मण्डलीमा हेर्नु त प्रेरित 1:8 होइन, त्यहाँ चाहिँ चुकेको कुरा छ नि त होइन। प्रचार गर्न भनेर चाहिँ दिएको छ, प्रचार गर्न गएका छन्, नगएपछि परमेश्वरले प्रेरित 8:1 दिनुभएको छ होइन। भनेपछि मण्डली चाहिँ प्रचार गर्नमा चाहिँ हामी होइन अलिकति कमजोरी भएको हामी देख्न सक्छौँ। अघि हामीले आदम र हव्वाको बारेमा हेरिरहेको थियौँ होइन। आदमले चाहिँ होइन पहिलो कुरो हामीले अघि तपाईँले उत्पत्ति 1 र 2 अध्याय पढ्न सक्नुहुन्छ। पहिलो चाहिँ आज्ञा होइन, तिमीले चाहिँ आदमलाई दिएको थियो नि त होइन, कि त बगैँचाको तिमीले चाहिँ के त यो बगैँचाको सम्पूर्ण फलबाट खान सक्नेछौ, बगैँचाको बिचमा चाहिँ एउटा जीवनको फल छ त्योबाट पनि खान सक्नेछौ, र अर्को चाहिँ बगैँचाको बिचमा चाहिँ असल र खराबको छ त्यो मात्रै नखानु भनेको छ नि त होइन। त्यो चाहिँ हव्वाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ होइन, पछि शैतानसँग होइन बातचित गर्दाखेरि बगैँचाको बिचको फल चाहिँ नखानु भनिदियो होइन। बगैँचाको बिचको फल चाहिँ परमेश्वरले के त असल र खराबको बगैँचाको बिचमा चाहिँ एउटा जीवनको फल छ, त्यो बगैँचामा एउटा धेरैवटा फलको रुख छ, त्योबाट खान सक्नेछौँ, अनि जीवनको फल छ बिचमा, बगैँचाको बिचमा, त्यो पनि खान सक्नेछौँ, तर बगैँचाको बिचमा चाहिँ एउटा असल र खराबको फल छ त्यो चाहिँ खान सक्दैन भनेको छ नि त होइन। तर चाहिँ हव्वाले चाहिँ के भन्छ भने चाहिँ सबै फलबाट खान, रुखबाट खान सक्छ, तर के त त्यो बगैँचाको बिचको फलबाट चाहिँ खान चाहिँ उहाँले भन्नुभएको छैन भनेको छ नि त शैतानसँग बातचित भनेको चाहिँ के त जीवनको फलबाट पनि नखानु भएको छ होइन। र चाहिँ के त त्यो भनेको छ, भनेको चाहिँ यहाँ चाहिँ अनि त्यस पछाडि तपाईँले चाहिँ हेर्न सक्छौँ भने चाहिँ आज्ञा चाहिँ मानिस आदमलाई अगाडि नै दिएको थियो त्यो एउटा आज्ञा, पछि चाहिँ हव्वा जोडिएको हामी पाउँछौँ। भनेको चाहिँ आदमले होइन टिचिङमा होइन हव्वालाई सिकाउने कुरामा चाहिँ होइन एउटा त्यहाँनिर चुकेको हामी पाउँछौँ होइन। परमेश्वरको आज्ञा चाहिँ के हो भन्ने कुरा हामी पाउँछौँ। अनि यो चाहिँ के त खानु हुँदैन है भन्ने कुराहरू चाहिँ नसिकाइरहेको अवस्थाहरू पाउँछौँ। लास्टमा एक्सेप्ट पनि गरेको छ होइन, हव्वाले आदमले नै एक्सेप्ट गरेको छ। भनेको चाहिँ के भने चाहिँ यहाँ चाहिँ के त आदम र हव्वामा सिक्ने र सिकाउने कुरामा चाहिँ चुकिरहेको हामी पाउँछौँ है, सिक्ने र सिकाउने कुरामा। त्यसैले गर्दा हामी असल शिक्षकहरूबाट सिक्ने गर्नुपर्दछ होइन। यहाँलाई स्वतन्त्र इच्छा छ होइन। अब स्वतन्त्र इच्छाको बारेमा सुरज भाइले मजाले डिफाइन गर्नुहोस्, यहाँ व्यक्तिगत रूपमा यहाँहरूले मसँग लिनुहोस् होइन। स्वतन्त्र इच्छा छ होइन, तपाईँ कुन शिक्षकबाट सिक्न चाहनुहुन्छ होइन, तपाईँ अझै पनि आदमबाट सिक्न चाहनुहुन्छ होइन, तपाईँ हव्वा बन्न चाहनुहुन्छ होइन, स्वतन्त्र इच्छा छ होइन। मैले भन्न चाहेको चाहिँ बाइबलमा होइन आदम र हव्वा पनि सिकाइको कुराहरूमा, सिक्ने र सिकाउने कुरामा चाहिँ यहाँ चुकिरहेको हामी पाउँदछौँ है। अनि कहिले बाइबलीय विधिहरूमा पनि हामी चुक्छौँ होइन। अहिले विभिन्न आएको छन् जुन चाहिँ महान प्रभु भोज र के त प्रभु भोज र ब्याप्तिस्मा चाहिँ महान रूपमा विधि दिनुभएको छ, तर कतिवटा विधिहरू थपिरहेका अवस्थाहरू छ होइन। यहाँलाई यदि भन्न लगाउनु भयो भने होइन 9 बज्छ होइन त्यो विधिहरू होइन। विशेष गरी दाउदमा पनि हामी हेर्न सक्छौँ कि होइन तपाईँलाई चाहिँ व्यभिचारमा फस्यो होइन, अनुशासन आएको कुरा, शोक आएको कुराहरू हामी हेर्न सक्छौँ। साउल आफै मरे नि त होइन, अनुशासन आफै मरे। परमेश्वरले चाहिँ विशेष गरी आफ्नो विश्वासीजनहरूलाई चाहिँ अनुशासित गराउनुहुन्छ। जस्तै मेरो छोरा यदि चाहिँ रङ बाटोमा हिँड्छ भने मैले के त छडी लगाउँछु नि त होइन, मैले कराउँछु, छडी लगाउँछु। त्यसरी नै हामी परमेश्वरको सन्तान भएको कारणले गर्दा, अघि पनि भने परमेश्वरको शरीर भएको कारणले गर्दा, परमेश्वरको चाहिँ सन्तान, यूहन्ना 3:16 के भन्नुहुन्छ होइन, यूहन्ना 1:12 के भन्नुहुन्छ भने उहाँको सन्तान भएको कारणले गर्दाखेरि हामी रङ बाटोमा हिँड्दै गर्दा होइन, रङ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हामी मण्डलीलाई पनि उहाँले चाहिँ ताडना दिनुहुन्छ, अनुशासन दिनुहुन्छ, राइट बाटोमा जा भनेर चाहिँ, राइट जो चाहिँ रङ हो भनेर चाहिँ पहिलो कुरा एउटा विश्वासीलाई यो विषयमा त होइन छोटकारीमा भने अनुशासन कसरी दिन्छ भन्दाखेरि चाहिँ अघि पनि मैले दाउदको जीवनबाट पनि हेरौँ, साउलको जीवनबाट हेर्नु, मोसाको जीवन पनि अनुशासन त प्रतिज्ञाको देशलाई हेर्न मात्रै होइन पायो होइन, पुग्न पाएन, होइन, अनुशासन हेर्नुहोस् है। भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा विश्वासी पाप गरिरहन्छ भने होइन, उसलाई चाहिँ पवित्र आत्माले यो मिस्टेक हुँदैछ भन्नुहुन्छ र पनि मान्दैन, होइन, र पनि नमानेपछि के भन्छ भने त्यहाँबाट अझै नमानेपछि बाइबलबाट चाहिँ उहाँलाई बताउँदछ, अझै पनि मान्दैन। अनि त्यस पछाडि चाहिँ अगुवाहरू एउटा विश्वासी साथीहरूलाई बताउँछ यो चाहिँ रङ हो, अझै पनि मान्दैन। अनि मण्डलीबाट प्रचार गरेको वचनहरूद्वारा चाहिँ भन्दछ यो रङ भनेर, अझै पनि मान्दैन। अगुवाहरूले सम्झाउँछ, अझै पनि मान्दैन। उसमा चाहिँ समस्याहरू आउन सक्छ होइन, समस्याहरू सालमा जसरी समस्या आयो होइन, निराशाका कुरा, आफै आत्महत्या गर्ने कुराहरू चाहिँ आउँदछ। भन्नु खोजेको चाहिँ एउटा परमेश्वरले आफ्नो जनलाई होइन, आफ्नो जनलाई ताडना दिनुहुन्छ, फर्किनुहोस्। तर हामी चाहिँ कुन स्टेपबाट चाहिँ फर्किन्छौँ त होइन, कुन स्टेपबाट फर्किन्छौँ त? पवित्र आत्मा अगुवाई अनुसार त्यही पहिलो स्टेपमा हामी फर्किन्छौँ भने हाम्रो त्यो पछिको ताडना हामी पाउँदैनौँ। यदि चाहिँ पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेपमा फर्किँदैन भने हामी चाहिँ परमेश्वरले हामीलाई होइन 70 वर्ष राख्न चाहनु भएको छ, हामी होइन 40 वर्षमै पनि होइन मैले बोलाउनु तैँले मेरो साँच्ची चाहिँ बिगार्नेछ भनेर चाहिँ बोलाउनुहुन्छ। भनेपछि हामी फर्किन आवश्यक छ। भनेको स्थानीय मण्डली होइन, स्थानीय मण्डली जुन उद्देश्यमा राख्नुभएको छ त्यो उद्देश्य गर्नुहुन्न भने उहाँले होइन, यहाँ बुझ्नुहुन्छ होइन, उहाँले जानकारी गराउनुहुन्छ, जानकारी मान्दैन भने अनुशासनका कुराहरू रहँदछ होइन। जसरी चाहिँ तपाईँलाई प्रेरित चाहिँ प्रेरित 1 अध्यायमा 8 अध्यायमा मण्डलीले सतावट दिनुभयो होइन। तपाईँ चाहिँ व्यक्तिगत रूपमा हामी सावललाई हेर्दाखेरि व्यक्तिगत इजरायललाई पनि एक हिसाबमा होइन, जब चाहिँ अब्राहमले के त आफ्ना दास होइन हागरसँग सहवास गरे आफ्नो प्रतिज्ञामा म चाहिँ साराबाट चाहिँ के त तँलाई चाहिँ इसाक दिनेछु अथवा होइन तँलाई सन्तान दिनेछु भन्ने कुरामा चाहिँ स्थिर नरहेको कारणले गर्दा श्रीमतीले आफ्नो श्रीमती कुरा सुनेर होइन हागरसँग चाहिँ के त सहवास गरे, इस्माइल जन्मे। अहिले पनि इस्माइलको सन्तानहरूले यो भन्न कतिको होइन रेकर्ड भयो, ओके, इस्माइलको सन्तान अहिले एफिसी 2:8-9 पदमा उहाँको अनुग्रह, महान अनुग्रहबाट हामी उहाँको मण्डलीमा, उहाँको शरीरमा, उहाँको भवनमा जोडिएको व्यक्ति यदि हामी दिनरात होइन लडिबस्छौँ भने त्यसको चरणहरू हुनसक्छ। अनि यदि हामी मान्दैनौँ भने होइन हामी साउल जस्तो हुन सक्छौँ होइन। त्यसैले गर्दा यहाँ समक्ष मैले आज भन्न चाहेको कुरा चाहिँ हामी संसारबाट छुट्याएको मण्डलीहरू हौँ, हामी जनहरू हौँ, जनको समूहहरू हौँ। उहाँले जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्यमै हेर्दैन भने हामीमा ताडनाहरू आउँदछ। सामूहिक रूपमा ताडनाहरू पनि आउँदछ, व्यक्तिगत रूपमा ताडना पनि आउँदछ। सामूहिक रूपमा निर्णय गरेछ भने सामूहिक रूपमा आउँदछ। हामी समूह हो नि त होइन र, समूह हो नि त। अन्त व्यक्तिगत रूपमा गएर व्यक्तिगत रूपमा आउँदछ। उद्देश्यमा हिँड्नको निम्ति होइन, जुन उद्देश्यमा हिँड्नको निम्ति हामी इन्कार गर्छौँ भने धर्मीजनको जति 7 चोटि लड्दा पनि उठ्दछ होइन। पहिलो यूहन्ना 1:8 पदले भन्छ हामीमा पाप, रोमीको किताबले भने रोमी 3:23 6 होइन 23ले बताउँदछ होइन। हामीमा चाहिँ सङ्घर्ष छ, हामीसँग चाहिँ पापी स्वभाव छ, एउटा चाहिँ नयाँ स्वभाव छ। हामीसँग चाहिँ पुरानो स्वभाव छ, एउटा चाहिँ नयाँ स्वभाव छ, हामीसँग सङ्घर्ष छ। अब हामी चाहिँ पुरानो स्वभाव अनुसार होइन हामी हिँड्छौँ भने अथवा परमेश्वरले दिनुभएको जुन चाहिँ उद्देश्य अनुसार हामी हेर्दैनौँ भने हामी चाहिँ ताडना दिँदै होइन भनेपछि चाहिँ अब हामी समक्ष परमेश्वरको हात समातेर हेरेको छ भने परमेश्वरको उद्देश्य अनुसार के को उद्देश्य किन बनाएको छ, उहाँको उद्देश्य अनुसार हामी हिँड्ने हो कि हामी स्वतन्त्र इच्छा छ। अब हामी चाहिँ परमेश्वरको ताडना दिँदै हिँड्ने हो त होइन। अब मेरो छोरा होइन ओबेद, यहाँलाई थाहा छ होइन, प्रचारको ओबेदले राम्रो पढ्यो भने, राम्रो तरिका मान्यो भने कुटाइ नखाई बढ्छ नि त होइन। राम्रो तरिका मान्यो मेरो छोरा त हो भने कुटाइ खाँदै बढ्दछ। भनेको चाहिँ अब हामी पनि होइन प्रत्येकजना परमेश्वरको ताडना कुटाइ खाँदै उहाँको सेवा गर्ने कि होइन, अब उहाँको हात समातेर होइन उहाँमा सहमति भएर उहाँको उद्देश्यलाई बोकेर हिँड्ने हो, हामीमा चुनौती छ। त्यसले गर्दा हामी सबै समक्ष विश्वासी अविश्वासीमा स्वतन्त्र इच्छा छ। विश्वासमा होइन परमेश्वरको जन्ममा चाहिँ के छ एउटा कुरा भन्दाखेरि चाहिँ परमेश्वरको उद्देश्य अनुसार हामी यो झुन्डा हिँड्ने हो कि व्यक्तिगत रूपमा हिँड्ने हो कि परमेश्वरको ताडना पाउँदै हिँड्ने हो त होइन, हामी समक्ष चुनौती। त्यसले गर्दा हाम्रो स्वतन्त्र इच्छा जुन चाहिँ आदम र हव्वालाई पनि दिएको थियो, हामीलाई पनि दिएको छ, सम्पूर्ण मानिसहरूलाई दिएको छ, सम्पूर्ण विश्वासीलाई पनि दिएको छ। अब हाम्रो छनौट चाहिँ दुईटा रहँदछ होइन, उहाँको अनुशासन लिँदै हिँड्ने हो कि अनुशासन लिएपछि त होइन अलिकति आफूले एउटा बाबाले छोराले भने जस्तो गर्ने भने त उसले केही कुरामा कटौतीहरू गर्छ नि त होइन। मैले चाहिँ 1000 रुपियाँ दिने निर्णय गरेको थिएँ, छोरामा चाहिँ अलिकति अपरिपक्व देख्यो भने 500मा होइन र भनेपछि अस्ति हामीले के हेरेको थियौँ मलाकीको किताबबाट चाहिँ होइन, पत्रहरू होइन, हामी कति धेरै पत्र लेख्छौँ होइन आफ्नो बारेमा होइन, हामी लामो लेख्छौँ कि धेरै लेख्छौँ, धेरैवटा पत्रको मुठाहरू लेख्छौँ कि एउटा पनि लेख्दैनौँ होइन। भन्नु खोजेको चाहिँ हामीमा स्वतन्त्र इच्छा छ। अब हामी छनौट के गर्छौँ? हामी उहाँको सन्तान त हौँ। अब उहाँको सन्तान भएपछि छडी खाँदै हिँड्ने हो कि उहाँको हात समातेर हिँड्ने हो? हामी चुनौती छ, तर हामी होइन, हामी पवित्र आत्माको फलहरू फलाएको व्यक्ति, हामीमा आत्मिक वरदान भएको व्यक्ति, हामी उहाँको हात समातेर हिँडिरहेको छौँ हो। हामी उहाँको हात समातिरहेका छौँ। कुनै बेला लड्छौँ, पहिलो स्टेपमा होइन, दोस्रो स्टेपमा हामी रिटर्न हुन्छौँ र उहाँको हात समाउँछौँ है। हामी समाज कति बेला चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा मलाई मेरो मिस्टेकलाई भनिदिनुहुन्छ, मैले त्योबाट ब्याक हुन्छु होइन, ब्याक हुन्छु र फेरि उहाँको हात समाउँछु। हामी त अन्तिम होइन, साउल जस्तो होइन, अन्तिमसम्मको हामी स्टेपसम्म हामी रहँदैनौँ होइन। योनाको जीवनमा हामी हेर्छौँ भने होइन, एकतिर जानु भने एकतिर गए, माछाको भुँडीमा रहेको कुराहरू हामी त्यति साह्रो छैनौँ होइन। हामी चाहिँ अब सुरुवातको मण्डली जस्तो पनि छैन होइन। र यदि एक अध्यायमा चाहिँ सामर्थ्य पाउनु भएको छ, एक दुई दुई तिन चार पाँच छ सात अध्यायसम्म चाहिँ हामी निष्क्रिय बसिबस्ने छैनौँ होइन। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि हामी चाहिँ होइन, हामी चाहिँ उहाँको हात समातेर हिँड्ने मण्डलीहरू हौँ। आमेन।
आमेन।
हुन्छ, वचनमा यतिमा राख्छु। यो समय फेरि हाम्रो बहिनीलाई दिन चाहन्छु। जय मसीह।